परराष्ट्र मन्त्री बन्ने बारे के भन्छन् राजेश हमाल? राष्ट्रपति पौडेललाई बान्ता र चक्कर। दैनिक प्रचण्डको सुरक्षामा खटिने 70 देखि 100 जना वाइसिएललाई कसले दिन्छ तलब? ओली र लेखकलाई पक्राउ नगरे चुनाव बिथोल्ने जेनजी 2.0 को चेतावनी। टीओबी बारे बोले सुदन, भने साइबर सेनाले भ्रम फैलायो। विद्रोहपछि बनेको सरकार जस्तो देखिएन राजेन्द्र महतो। कुलमानलाई सडकमा उभ्याएर इलामका जेनजीले राखे 5 बुँदे माग। प्रधानमन्त्री सुशीला कार्कीले रियल जेनजी चिनेको छैन भन्नु हास्यास्पद प्रभु शाह। मिराजले भने निर्वाचनमा सबै दलहरू आइदिनुहोस्, स्वच्छ प्रतिस्पर्धा हुन्छ। देउवालाई शशाङ्कले भने तत्काल कार्यवाहक सभापति तोक्नुहोस्। नियमित महाधिवेशनको मितिमा काङ्ग्रेसमा जुटेन सहमति, जनभावना सम्बोधनका लागि त्याग गर्न तयार बनाऊ जनार्दन शर्मा। जेनजीसँग प्रधानमन्त्रीले भनिन् ढुक्क हुनु, सरकार एनजीओको होइन। भूमि आयोग खारेज गर्ने सरकारी निर्णयको विरोध आन्दोलनको चेतावनी। काङ्ग्रेसका युवाहरूले भने जेनजी पुस्ताको प्रतिनिधित्व हुने गरी महाधिवेशन सुनिश्चित गरौं। सुनसरीमा सिटी सवारी चालकको हत्या, छातीमा गोलीको दाग। नेपालको वास्तविक परीक्षा सुपर सिक्समा लक्जेमबर्ग विरुद्ध जर्मनीको फराकिलो जित। अमेरिकामा सरकारी सटडाउनबीच ट्रम्पले गर्न थाले कर्मचारी बर्खास्त। र आजका लागि अन्तिम समाचार रहनेछ। गाजामा युद्धविरामपछि दुवै पक्षका बन्दीहरूको मुक्तिको प्रक्रिया सुरु। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 असोज 26 गते आइतबार, अक्टोबर 12 2025, कार्तिक कृष्ण षष्ठी, नेपाल सम्बत 1145, सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 5:38 हुनेछ। दर्शक महानुभाव, तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। महानायक राजेश हमालले आफू कुनै पद विशेष भन्दा पनि नेपाली नागरिकको हैसियतले देशको सेवा गर्न तयार रहेको बताएका छन्। शनिबार आफ्नो पुस्तक युगदेखि युगसम्मको लोकार्पण समारोहपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो धारणा राखेका हुन्। सञ्चारकर्मीले परराष्ट्र मन्त्रीको रूपमा महानायक राजेश हमालको चर्चा भइरहेको छ, प्रस्ताव आएको छ कि छैन भनेर सोधेको प्रश्नमा हमालले पदभन्दा माथि उठेर देशमा सेवामा लाग्नुपर्ने जोडमा दिए।
हामी सबैले यो पद त्यो पद भन्दा पनि एज अ नेपाली नागरिक चाहिँ नि यो देशलाई सेवा र टेवा दिन जरुरी छ।
हामीले सबैले यो पद त्यो पद भन्दा पनि एक नेपाली भएर देशलाई सेवा र टेवा दिन जरुरी छ, हमालले जवाफमा भने।
परराष्ट्र तपाईँ त मलाई सबैभन्दा मनपर्ने मान्छे हुनुहुन्छ, होइन? यो यसरी थाहा पाइलिनु भयो उहाँले।
उनले आफूलाई कुनै पदको प्रस्ताव आएको वा नआएको विषयमा स्पष्ट जवाफ नदिई सबैभन्दा पहिला नागरिकको कर्तव्य महत्त्वपूर्ण हुने बताएका छन्।
मलाई एकदमै राम्रो प्रश्न सोध्नुभयो।
पुस्तक विमोचन कार्यक्रममा उनले आफ्नो जीवनका विभिन्न पक्ष, विचार र दृष्टिकोणहरू समेटेको बताए।
बुक लेख्ने मलाई के लाग्यो भने
उनले आफ्नो जीवनी लेख्न 3.5 वर्ष लागेको र यसमा आफ्नो बाल्यकाल, परिवार, पेशा र सामाजिक परिवेशका साथै आफ्ना विचारहरू पनि समेटिएको जानकारी दिए।
लेखिहाल्नुहुन्छ होला, होइन त आयो। तर यो पुरो पुस्तक लेख्नको लागि चाहिँ यसले जस्तो मलाई करिब करिब 3.5 वर्ष व्यक्तिको सबभन्दा रुचिको विषय चाहिँ अर्को व्यक्तिको कस्तो विचार रहन्छ,
व्यक्तिगत कुराहरूलाई पुस्तकमा उतार्न सुरुमा केही सङ्कोच भए पनि पछि खुलेर आफ्ना भावनाहरू पोखेको उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार बिहान जेनजी आन्दोलनका प्रतिनिधिहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय गरेका थिए, तर एक्कासी उनी बिरामी भए। महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा भर्ना भए। उनको स्वास्थ्य परीक्षण भएपछि अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले विज्ञप्ति मार्फत जानकारी गराए। अस्पतालका स्रोतका अनुसार उनलाई बान्ता र चक्कर लागेपछि अस्पताल लगिएको हो। उहाँले सुरुमा चक्कर लाग्यो भन्नुभएको रहेछ, पछि निरन्तर बान्ता पनि हुन थालेपछि अस्पताल ल्याइएको हो, अस्पताल स्रोतले बताएको छ। स्रोतका अनुसार उनलाई पोजिसनल भर्टिगो भएको हो। यो रोग लागेपछि अथवा मान्छेहरू अचानक टाउको भित्र केही घुमिरहेको जस्तो महसुस गर्छन्। हल्का जस्तो देखिने तीव्र चक्कर लाग्ने लक्षणहरू देखा पर्छन्। राष्ट्रपति पौडेललाई पनि त्यही भएको र उनको अवस्था सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। सरकारले भिआइपी सुरक्षा फिर्ता लिएपछि नेकपा माओवादी केन्द्र संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षासँग कम्युनिस्ट लिग वाइसिएलले गर्न थालेको छ। सामान्यतया 45 जना र बाहिरी कार्यक्रममा 70 देखि 100 जना वाइसिएल कार्यकर्ता सुरक्षामा खटिन्छन्। पहिलो र दोस्रो घेरामा रिटायर्ड पूर्व जनमुक्ति सेना रहन्छन्। सुरक्षा टोलीलाई तलब दिइँदैन, उनीहरू स्वयंसेवकका रूपमा काम गर्छन्। खर्च संगठन र शुभेच्छुकहरूले बेहोर्छन्। वाइसिएल अध्यक्ष पुष्प ओली र इन्चार्ज दीपशिखाले सुरक्षा व्यवस्थापन संयोजन गर्छन्। ओलीका अनुसार समाजमै असुरक्षा बढेकाले प्रचण्डको सुरक्षाको जिम्मा वाइसिएलले लिएको हो। जेनजी 2.0 नामक समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरे आगामी फागुन 21 गतेको निर्वाचन बिथोल्ने चेतावनी दिएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समूहका प्रवक्ता अबिन लिम्बुले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, अन्तरिम संविधान, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र एनजीओ आइएनजीओ खारेज जस्ता माग प्रस्तुत गरे। समूहले सर्वेन्द्र खनाललाई विज्ञ टोली प्रमुख सहित विभिन्न विभाग गठन गरेको जानकारी दिएको छ। लिम्बुले जेनजी आन्दोलनको नाममा पद खोज्नेहरूले आन्दोलनको मर्ममाथि प्रहार गरेको आरोप लगाउँदै सचेत रहन आग्रह गरेको छ।
हामी नेपालका संस्थापक सुदन गुरुङले आफ्नो अभियानलाई फ्री तिब्बत र विदेशी शक्तिसँग जोडेर बदनाम गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। जेनजी आन्दोलनका क्रममा टीओबी लेखिएको टी-सर्ट भाइरल भएपछि उनले फेसबुक मार्फत साइबर सेनाले नियोजित रूपमा भ्रम फैलाएको आरोप लगाएका छन्। गुरुङले आफ्नो संस्थामा विदेशी वा आइएनजीओको कुनै संलग्नता नरहेको दावी गर्दै हामी नेपाल गैर नाफामूलक संस्था एनपीओ भएको स्पष्ट पारे। उनले नगदभन्दा जिन्सी सहयोगलाई प्राथमिकता दिने बताए। फेक न्युज फैलाउने विरुद्ध कानुनी कारवाही गर्ने चेतावनी दिँदै उनले सत्य तथ्य छुट्याउन र आन्दोलनलाई साथ दिन सर्वसाधारणलाई आग्रह समेत गरे। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीले जेनजी आन्दोलनपछि बनेको सरकार विद्रोहपछिको सरकारले जस्तो नदेखिएको टिप्पणी गरेका छन्। शनिबार सुरु पार्टी केन्द्रीय समिति बैठकमा महतोले प्रस्तुत प्रतिवेदनमा जनधनको ठूलो क्षति केवल सत्ता परिवर्तनका लागि नभएको उल्लेख गरे। उनले जेनजी विद्रोहपछि प्रशासनिक संरचना भत्ताभुङ्ग भएको र राज्य कोषमाथि पुनर्निर्माण र निर्वाचन खर्चको दबाव थपिएको समेत बताए। प्रधानमन्त्री सुशीला कार्कीलाई फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने म्यान्डेट दिएकाले मुख्य प्राथमिकता चुनाव नै हुनुपर्ने उनको भनाइ छ। महतोले दलहरूबीच समन्वयको अभाव र राजनीतिक निष्क्रियतामाथि आलोचना गरेका छन्। इलामका जेनजी प्रतिनिधिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ समक्ष 5 बुँदे माग राखेका छन्। बाढी पहिरोको क्षति अवलोकनका लागि पुगेका मन्त्रीलाई सडकमै माग प्रस्तुत गर्दै उनीहरूले मेची राजमार्ग तत्काल खुलाउने, घरबार विहीनका लागि घर पुनर्निर्माण सुरु गर्ने र मृतक परिवारलाई राहत वितरण गर्ने आग्रह गरे। साथै जेनजी आन्दोलनमा ज्यान गुमाएका घाइते वा अङ्गभङ्ग भएकाको बारे राज्यको योजना सार्वजनिक गर्न माग गरे। उनीहरूले तोकिएको मितिमै निर्वाचन हुनुपर्ने र मिति सारिए मान्य नहुने चेतावनी पनि दिए। मन्त्री घिसिङले माग पनि बुझेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पूर्व प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनलाई नचिनेको भन्दै आपत्ति जनाएका छन्। शाहले वर्तमान सरकार चुनाव गराउन नसक्ने र अँध्यारो कोठाबाट शासन चलाएको आरोप लगाए। साथै उनले अन्तरिम सरकारको आवश्यकता औँल्याएका छन्। शाहले राष्ट्रपति रामचन्द्र पौडेलको भूमिका र गृह प्रशासनको नेतृत्वप्रति प्रश्न उठाउँदै जेनजी आन्दोलनका अगुवालाई व्यवस्था गरेकोमा असहमति जनाएका छन्। जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गानाले सबै राजनीतिक दललाई आगामी निर्वाचनमा सहभागी हुन आग्रह गर्दै मन्त्री परिषदमा जेनजी प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेका छन्। शनिबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा भएको छलफलपछि उनले युवा पुस्ताको रगत र पसिनाको सम्मान हुनुपर्ने बताएका छन्। ढुङ्गानाले निर्वाचन प्रजातान्त्रिक प्रक्रिया भएकाले सबै दलले प्रतिस्पर्धामा आउनुपर्ने बताए। छलफलका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सरकार बाहिरी शक्तिले होइन आफैले सञ्चालन गरिरहेको स्पष्ट पारिन्। राष्ट्रपतिको स्वास्थ्यमा समस्या देखिएपछि औपचारिक वार्ता सोमबार दिउँसोका लागि सारिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति शेरबहादुर देउवालाई केन्द्रीय कार्यसमिति तत्काल विघटन गरी र कार्यवाहक सभापति तोक्न आग्रह गरेका छन्। शनिबार सानेपास्थित पार्टी कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आगामी मङ्सिरमा नियमित महाधिवेशन गर्नुपर्ने भएकाले देउवाले नेतृत्व जिम्मेवारी अरूलाई दिएर तयारीको वातावरण बनाउन सुझाव दिए। कोइरालाले विशेष होइन नियमित महाधिवेशन गर्नुपर्ने स्पष्ट गर्दै भने सभापतिजीले कार्यवाहक तोकुन्, उनले समिति बनाएर मिति तय गर्नेछन्। उनले मङ्सिरसम्ममा महाधिवेशनको मिति तय हुने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसको नियमित महाधिवेशनको मितिमा सहमति नजुटेपछि केन्द्रीय समितिको बैठक 2 दिनका लागि सारिएको छ। सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको अवधि मङ्सिरमा सकिने भएकाले त्यही महिनामा महाधिवेशन गर्नुपर्ने धारणा महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र नेता शेखर कोइरालाको थियो। तर देउवा पक्षले फागुनमा तय निर्वाचन तयारीका कारण मङ्सिरमा महाधिवेशन सम्भव नभएको तर्क गर्यो। ऐक्यबद्धता नहुँदा बैठक 28 असोजका लागि सारिएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। उपसभापति पूर्णबहादुर खड्काले छलफलपछि एजेन्डा तय गर्ने जिम्मा पाएका छन्। विशेष महाधिवेशनको प्रस्तावबारे पनि पार्टीभित्र हस्ताक्षर अभियान सुरु भएको छ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकरले देशमा शान्ति र वैधानिकता स्थापनाका लागि सबैलाई योगदान गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले हाल मुठभेड होइन सहकारीको आवश्यकता रहेको उल्लेख गरे। शर्माले राष्ट्रभन्दा ठूलो केही नहुने बताउँदै राष्ट्रिय एकता र जनभावनाको सम्बोधनका लागि त्याग गर्न तयार हुनुपर्ने धारणा व्यक्त गरे। उनले लेखे, के के छोड्दा राष्ट्रको रक्षा हुन्छ र जनभावना सम्बोधन हुन्छ, त्याग गर्नका लागि आफैलाई तयार पारौं। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रतिनिधिहरूसँग अनौपचारिक छलफल गर्दै सरकारलाई एनजीओले चलाएको होइन भनी खण्डन गरेकी छिन्। छलफलमा भ्रष्टाचार नियन्त्रण र दोषीलाई कारवाही गर्ने विषय उठाइएको थियो। अर्थमन्त्री रामेश्वर खनालले कारवाही भइरहेको आश्वासन समेत जेनजी प्रतिनिधिहरूलाई दिएका थिए।
सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेसँगै यसका चौतर्फी विरोध सुरु भएको छ। भूमि अधिकार तथा श्रमिक संगठन नेपालले मन्त्री परिषदको निर्णयलाई जनविरोधी, असंवैधानिक र भूमिहीन समुदायमाथि सुनियोजित आक्रमणको रूपमा वर्णन गर्दै तत्काल फिर्ता नलिए देशव्यापी आन्दोलनको चेतावनी दिएको छ। संगठनका अध्यक्ष इन्द्र तामाङले आयोगले भूमिहीनहरूको पहिचान, नापजाँच र लालपूर्जा विवरणको तयारी गरिरहेको बेला खारेज गर्नुपर्ने संविधानको धारा 36, 37, 40 र 42 विरुद्ध भएको बताए। विज्ञप्तिमा सरकारले विदेशी हित संरक्षण गर्ने दलाल मानसिकता बोकेको र लोकतन्त्रको गम्भीर अवमूल्यन गरेको आरोप लगाइएको छ। नेपाली कांग्रेसका युवाहरूले जेनजी पुस्ताको प्रतिनिधित्व सुनिश्चित गरी महाधिवेशन हुनुपर्ने माग गरेका छन्। केन्द्रीय कार्यालयमा जारी बैठकमा उनीहरूले पार्टीलाई युवा मैत्री, सक्रिय र जिम्मेवार बनाउन आग्रह गर्दै सबै तहका निर्वाचनमा कम्तीमा 40% युवालाई उम्मेद्वार बनाउने, प्रतिबन्धात्मक व्यवस्था निलम्बन गर्ने र मनोनित पदमा पनि 40% प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था विधानमा समावेश गर्न ध्यानाकर्षण गराएका हुन्। पार्टी उपसभापति धनराज गुरुङले माग सकारात्मक रहेको र छलफल गरिने सम्बोधन गरिने बताएका छन्। पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसीले पनि युवा सहभागिता बिना पार्टी सशक्त नहुने र जनताको सम्पर्क कमजोर हुने बताएका छन्। सुनसरीको रामधुनी नगरपालिका 2 तनमुनामा सिटी सवारी चालक दिनेश कुमार चौधरी 47 वर्षको हत्या भएको छ। शनिबार साँझ 5:30 बजे कर्मनिया टोल स्थित सडक खण्डमा उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको सिटी सवारी रोकेर मोटरसाइकलमा आएका 3 जनाले चौधरीलाई गोली हानी हत्या गरेको प्रहरीले जनाएको छ। चालकको शव सिटी सवारीबाट करिब 200 मिटर टाढा फेला परेको थियो। प्रारम्भिक अनुसन्धानपछि शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। हत्यामा प्रयोग भएको हतियारबारे पोस्टमार्टमपछि मात्रै जानकारी सार्वजनिक गर्ने प्रहरीले जनाएको छ। आईसीसी T20 विश्वकप छनौटको सुपर सिक्समा Oman, Nepal, UAE, Qatar, Japan र साओमाले स्थान सुरक्षित गरेका छन्। सुपर सिक्समा नेपाल, युएई, कतार, ओमान र सामोआसँग खेल्नेछ। पहिलो खेल आइतबार युएईसँग हुनेछ। जर्मनीले सन् 2026 फिफा विश्वकप युरोपियन छनौट अन्तर्गत लक्जेमबर्गलाई 4-0 हराएको छ। शनिबार खेलमा जोसुआ किमिसले 2 गोल गर्दा सेर्ज गेनाब्री र डेभिड रोमले समान 1-1 गोल गरे। खेलको 12औं मिनेटमा रोमले अग्रता दिलाएका थिए भने 20औं मिनेटमा लक्जेमबर्गका ड्रिक कार्लसनले रातो कार्ड पाएपछि टोली 10 खेलाडीमा सीमित भएको थियो। 21औं मिनेटमा किमिसले पेनाल्टी गोल गर्दा अग्रता दोब्बर भयो। दोस्रो हाफमा गेनाब्री र किमिसको गोलले जर्मनीलाई 4-0 को जित दिलायो। जितसँगै समूह एमा जर्मनीको 6 अङ्क भएको छ। अमेरिकामा सरकारी सटडाउन सुरु भएको 10 दिन बितेको छ र संघीय कर्मचारीहरूको बर्खास्ती प्रक्रिया जारी छ। व्हाइट हाउसको बजेट कार्यालयले 4000 भन्दा बढी कर्मचारीहरूलाई स्थायी रूपमा हटाउने तयारी गरेको जानकारी दिएको छ। सबैभन्दा बढी मार ट्रेजरी विभाग, स्वास्थ्य तथा मानव सेवा, शिक्षा र आवास, सहरी विकास विभागमा पर्नेछ। सटडाउनको समस्या सामान्यतया कर्मचारीहरूलाई फर्लोमा राखिनेछ र पछि ब्याक पे सहित फर्काइन्छ, तर यसपटक स्थायी बर्खास्तीले सङ्कट बढाएको छ। ट्रम्प प्रशासनको कदम डेमोक्रेट उन्मुख क्षेत्रमा केन्द्रित भएको बताइएको छ। केही रिपब्लिकन नेताहरूले यसलाई गलत र कर्मचारीहरूलाई दण्डित गर्ने प्रयास भएको भन्दै आलोचना व्यक्त गरेका छन्। गाजा क्षेत्रमा इजरायल र हमासबीच युद्धविराम शुक्रबारदेखि लागू भएको छ। इजरायली सेनाले सहमत तैनाथी रेखा अनुसार फौज फिर्ता गरेको छ भने हमासले पनि आफ्ना सुरक्षा बल तैनाथ गरेको छ। युद्धविरामको पहिलो चरणमा इजरायलले करिब 2000 प्यालेस्टाइनी कैदी र बन्दी रिहा गर्नेछ। 20 भन्दा जीवित बढी र 28 जना मृतकको शव हस्तान्तरण गरिनेछ। मिश्र, कतार, टर्की र अमेरिकाको मध्यस्थतामा भएको सम्झौतामा गाजा सिटी, उत्तर गाजा, राफा र खान युनिस क्षेत्रबाट फौज फिर्ता, 5वटा सीमा नाका मानवतावादी सहायता प्रवेशका लागि खुल्ला व्यवस्था रहेको छ। युद्धका कारण करिब 67,000 प्यालेस्टाइनी मारिएका र 1,70,000 घाइते भएका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
ओके, नमस्ते सबैजनालाई। अब चाहिँ अति नै भयो।
यो खुट्टा टान्ने प्रवृत्ति हाम्रो नेपाली समाजबाट कहिले हट्ने भएन है। अहिले फेरि नयाँ ट्रेन्ड आएको छ साइबर सेनाको टिओबीसँग हामीलाई बदनाम गर्नलाई है, फ्री टिबेटसँग खै के के भनेर के के देखिरहेछ हामीले, धेरै हामीलाई प्रश्नहरू पनि आइरहेछ होइन। अनि मान्छेहरू फेरि पताइदिइरहेछ, फेरि ए यस्तो रे यस्तो रे भन्दै पताइरहेछ। कति मात्रै हामी नेतासँग लड्ने कि भ्रष्टाचार विरुद्ध हामी लड्ने कि यो फेक न्युजहरूको पछि लड्ने कि हाम्रो टिम मिलाउनु लड्ने कि होइन, कति कुरामा चाहिँ हामी लड्नुपर्ने है। र मलाई देखाउनु परेको जो जसले यो एक्युज गरेको छ नि हामीलाई होइन, देखाउनु पऱ्यो कि त्यो भिडियोमा चाहिँ म चाहिँ कहाँ छु भनेर के, म चाहिँ कहाँ छु भनेर त्यहाँ देखाउनु पऱ्यो क्या। र मैले बोलाएको हो भने त्यो प्रुफ कहाँ छ, मैले बोलाएको हो भने होइन, without any proof, without any evidence म त्यहाँ भएको नभएको होइन, त्यहाँ त देखिन्छ होला नि, म त्यो भिडियोमा चाहिँ म त्यहाँ देख्दिनँ त, म त त्यहाँ त होइन। अनि यसलाई चाहिँ हामीले बोलाएको भन्दै पुरा उयो गर्नु खोज्ने हुन्छ नि, यो साइबर सेनाको नयाँ स्टाइल होइन। अनि यो फेरि हामीहरू पत्याउने, हामीहरू त्यति दम छौँ र हामी पढे लेखेका छैनौँ, सत्य र असत्य हुन्छ, झुट र यो कुरा हामी पहिचान गर्न सक्दैनौँ, हामी छुटाउन सक्दैनौँ हुन्छ नि। यसो बुझ्न सकिन्छ नि त्यसमा होइन, यसमा त यो मान्छे छैन, यो किन यिनीहरूले यस्तो गरेको होला होइन भनेर त हामीले हेर्नु बुझ्नु त सक्छ नि त आफ्नो त, हामी त पढे लेखेका मान्छेहरू छौँ होइन। तर होइन, यस्तो भिडियो आयो लो ए हो रहेछ होइन, ए हो रहेछ, हेर्दा हेर्दा यो त यस्तो पो रहेछ भन्दै के होइन। र यो कुरा अर्को कुरा फ्री टिबेटको हामीलाई जुन चाहिँ पहिलादेखि आरोप लगाएर फ्री टिबेट बार्बर फाउन्डेसन भन्दै अरू के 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 आरोप लगाएको छ, भोलि हामी हरेक कुराको हामी क्लियर गरिदिन्छौँ। अब चाहिँ अति भयो, भोलि यत्रो ठुलो टिभीमा राखेर हाम्रो अकाउन्ट एक एक रुपियाँको हामीसँग हिसाब छ, त्यो पैसा कहाँ गएको छ, कुन ठाउँमा गएको छ र कुन मान्छेलाई समेत गएको छ, हामीसँग फोन नम्बर हुन्छ होइन। हामीलाई थाहा थियो यस्तो दिन आउँछ भनेर, कुनै दिन न कुनै दिन त आउँथ्यो हामीलाई खुट्टा तान्नेहरू त होइन, हामीलाई थाहा थियो। र रह्यो कुरा एनजिओको, हामी Nepal is an NPO, हामीलाई एनजिओ मन नपरेर हामीले एनपिओ भनेर राखेको हामीले है। र त्यसको पनि एभिडेन्स हामी भोलि देखाइदिन्छौँ, ढड्डै पल्टाएर मजासित ल यहाँ यो छ हाम्रोमा, यो आधारमा हामीले यो आन्दोलन गरेको होइन, यो हाम्रो फाइनेन्स हो, हामीसँग भएको पहिला यति रुपियाँ छ र कुन चाहिँ युएसएआइडीदेखि लिएर कुन चाहिँ युएस आइएनजिओसँग हामीले पैसा लेखेर छ र एक रुपियाँ देखाउ ल, एक रुपियाँ मात्र देखाउनु होइन, धेरै परेन, मैले भने त एक रुपियाँ मात्रै हाम्रो यो फोरेन आइएनजिओहरूबाट लिएको मात्र देखाउनु ल, एक रुपियाँ $1 मात्र लिएको देखाउनु न, बाँकी पर्दै पर्दैन। हाम्रो अफिसमा आएर हामीलाई ल हामीसँग कुरा गर्नु मिल्छ। अनि तपाईँहरूको फाइनेन्सेसमा ल एउटा पनि हामीसँग जोइन भएको कुन चाहिँसँग चाहिँ हाम्रो जोइन छ। र यो कुरा हाम्रो वेबसाइटको, हामीले हाम्रो वेबसाइट अन्डर कन्स्ट्रक्सनमा छ, त्यत्रो लेखिरहेछ त्यहाँ अन्डर कन्स्ट्रक्सनमा छ भनेर। हामीले त्यो मोडल चाहिँ ट्रान्सपेरेन्सी बनाउनुको लागि हामीले यसरी गर्नुपर्छ भनेर हामीले त्यो मोडलहरू तयार पार्दै थियौँ। त्यो तयार पार्दै गर्दाखेरि हामीले आन्दोलन गरिरहेको थियौँ होइन। अब त्यसलाई त्यसकै भरमा लगेर त्यसको मुनि लेखिरहेको छ त्यहाँ त यो सबै कुरा डेटाहरू होइन हामीले सार्दैछौँ, पुरानो डेटाहरू सबै फाइनेन्सेसहरू हामीले सार्दैछौँ, ताकि मान्छेलाई चाहिँ हरेक रुपियाँको हामीलाई हिसाब होस्, थाहा पाओस् मान्छेले कुन पैसा कहाँबाट आयो र कसरी गयो थाहा पाओस् भनेर ट्रान्सपेरेन्सीको लागि बिलसहित अपलोड गर्नु मिल्ने सिस्टम बनाउनु पर्छ भनेर हामी लागिरहेको थियो होइन। भनेपछि यति विधि ट्रान्सपेरेन्ट हुनु गर्दाखेरि पनि तपाईँको घाटा हो त, यो नराम्रो हो त, ट्रान्सपेरेन्ट हुनु नराम्रो हो त। त्यहाँ लोगोहरू जतिजना देख्नु भएको छ नि तपाईँको वेबसाइटमा, सबैजनाले काइन्ड डोनेसन गर्ने, एकजनाले क्यास डोनेसन दिनु भएको छैन। देखाउनुहोस् एकजनाले क्यास डोनेसन गरेको हामीलाई त्यहाँ। हामीले जहिले पनि विपदहरूमा हरेक कुरामा हामीले जहिले पनि के भन्छौँ, हामीलाई काइन्ड डोनेसन दिनुहोस्, सामान डोनेसन दिनुहोस्, यो डोनेसन दिनुहोस्, टेन्ट डोनेसन दिनुहोस्, र सक्दै सक्नु भएन भने बल्ल तपाईँहरू क्यास डोनेसन दिनुहोस् भनेर बल्ल हामीले क्युआर राखिदिने, नत्र भए हामी तपाईँको डोनेसन्सहरू हामीले उठाउँदैनौँ। यो सबै हामी काइन्ड डोनेसन हामी एन्करेज गर्छौँ, जहिले पनि सामान दिनुहोस्, किन हामीलाई चाहिने सामान हो मेन त भनेर पहिलादेखिको भिडियोहरू हेर्नु न, सकिन्छ त अलिकति स्क्रोल गर्ने त हो नि। पहिला ए यहाँ विपद परिआएर ल मलाई करोडौँ करोडको आवश्यकता छ, मलाई यहाँ पैसा दिनु पर्यो भनेर कुनै भिडियोमा भनेको देखिएछ हामीले? एउटा मात्र भिडियो देखाउनु न। अब त्यो हुँदैन। अब चाहिँ के गर्छौँ भने हामीले यो साइबर सेनाको विरुद्धमा अबदेखि जसले जसले फेक न्युज फैलाउँछ त्यसको प्रुफ र एभिडेन्स सहित हाम्रो IT टिमलाई दिएर हामीले त्यसको बारेमा चाहिँ हामी दोषी भयो भने हामीलाई कारवाही गर्नु पर्यो र हामी दोषी होइन भने त्यसलाई कारवाही गर्नु पर्यो भने अब चाहिँ हामी लाग्नेवाला छौँ। र यो घुसपैठहरूको कुरामा चाहिँ अब हामी भोलिदेखि उजुरी हाल्नेवाला छौँ। जतिजनाले हाम्रो आन्दोलनमा घुसपैठ गरेर तपाईँको शान्ति भङ्ग गर्नु खोजेको छ, यसको बारेमा चाहिँ हामी अब उजुरी हालिदिन्छौँ। जो जसले तपाईँको नेताहरू कतिजना देखाएको छौँ हामीले त्यहाँ उफ्रिरहेको, होइन, हामीसँग त एभिडेन्सहरू छ नि त, होइन। अब एक एकजनाको विरुद्धमा चाहिँ हामी फोटोसहित एभिडेन्ससहित अब चाहिँ हामी प्रहरी परिसरमा भोलिदेखि नै अब चाहिँ हामी सबैजनाको विरुद्धमा चाहिँ यस्तो यस्तो घुसपैठहरू मान्छेहरूको विरुद्धमा चाहिँ हामी भोलिदेखि उजुरी हालिदिन्छौँ। र यो साइबर सेना जो जसले फेक न्युज फैलाउँछ नि, यिनीहरूको विरुद्धमा उजुरी हाल्छ, धेरैजना पर्छन् अब चाहिँ, होइन। अब चाहिँ हरेकजनासँग लड्ने क्या यस्तो मान्छेहरूसँग चाहिँ अब, है। ल, यति भन्दै म हजुरहरूलाई यसको जति पनि कन्सपिरेसी थ्योरीहरू हामीले बिलिभ गरिरहेका छौँ, त्यो चाहिँ हामी एउटा असल नागरिक भएर सत्य र असत्य छुट्याउन सक्ने मान्छे हो भनेर हामीले आफूलाई सोचेर चाहिँ सत्य के हो र झुट के हो भनेर छुट्याउन सक्नुपर्छ। टिकटकमा ट्रेन्ड आयो भन्दैमा, यो आयो भन्दैमा त्यसलाई पत्याउनु पर्ने हामीलाई जरुरत छैन, होइन। तपाईँको पहिला त खै त मलाई त इन्डियन भनिरहेको थियो त्यसो भए त, खै नागरिकता देखाइदिएँ त मैले त, भारतीय भनेर मलाई भनिरहेको थियो त्यसो भए त, होइन, मैले त देखाइदिएँ त तपाईँको त यो कुराहरू त। त्यही भएर विदाउट प्रुफ र एभिडेन्स नबोलिदिनु होला। र हामीले कुन चाहिँ ठाउँमा चाहिँ हामीले भनेको छौँ कि देशलाई घाटा होस् भनेर, हामी करप्सनको विरुद्ध लड्नु पर्यो हुन्छ नि, हामीलाई न्याय चाहियो, हामीलाई गोली हान्ने मान्छेलाई समात्नु पर्यो भनेर हामीले भनिरहेको छौँ। यतापट्टि मान्छेले भन्छ दलाल भनेर भन्छ। ए भनेपछि हत्यारालाई कारवाही गर्नु परेन, ए भनेपछि करप्सन हुनुपर्ने हो, ए भनेपछि देश बर्बाद हुनुपर्ने हो। कुन ठाउँमा हामीले पर्सनल एजेन्डा राखेर हामीले सुदन गुरुङले यो चाहिन्छ अरू कुनै जेनजी टिमहरूले यो चाहिन्छ भनेर कुन चाहिँ ठाउँमा छ त एजेन्डामा, कुन चाहिँ माग चाहिँ छ र हाम्रो त्यसमा चाहिँ सबैजनाले देशमा यो हुनु पर्यो, सुशासन हुनु पर्यो, करप्सन गरेको हाम्रो करप्टेड मान्छेलाई समात्नु पर्यो भनेर हामीले ए त्यसो भए चाहिँ नसमात्नु पर्ने, हामीले चाहिँ हामी चाहिँ विदेशी त्यसो भए देखाउनु पर्यो क्या हामीलाई कुन चाहिँ आइएनजीओबाट $1 लिएको छ, हामीले $1 मात्र लिएको छ क्या, कुन चाहिँ आइएनजीओ युएसएआइडी खै के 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 केहरू छ नि यिनीहरूबाट कुन चाहिँ डलर एजेन्सीबाट 1 रुपियाँ लिएको छ देखाउनु पर्यो हामीलाई, अनि मात्र बोल्नु पर्यो। नत्र चुपचाप बसेर चुप लाएर आनन्दसित बसेर हेर्ने, साइबर सेना भएर नबस्ने है। किन देश तपाईँको पनि हो, देश डुब्यो भने तपाईँ पनि डुब्नेवाला छ। अब चाहिँ यो अन्तिम लडाइँ हो र यो लडाइँमा हजुरहरू सबैजना साथ दिनु जरुरत छ। Thank you so much.